एक लाइनमा बसेर।
यहाँ गणेश भगवान पनि आइरहनुहुन्छ, उसले पनि सुखी राखोस्। पशुपतिनाथ, दुधेश्वरी, बुढानीलकण्ठ, कण्ठेश्वर, बौद्ध, तपन, मनोकामना, दक्षिणकाली, हनुमान ढोका, 22 धारा, बुढा सुब्बा सुब्बेनी, छिन्ताङ देवी, उहाँ निशान, धनकुटा, 12 क्षेत्र सब देव देवताले सुख शान्ति गरोस्, सुखी राखोस्। र यहाँ दुईटा छोरा जन्मे र सबै सुख शान्ति होस्, सब देव देवताले सुख शान्ति गरोस्।
यहाँ दिनु ल, उडाउनु उहाँलाई। तपाईँहरू ल, मङ्गलम भगवान विष्णु मङ्गलम गरुड, अगाडि गर्नु पऱ्यो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि उडाइदिनु।
ल, उडाइदिनु त।
बाजेले अर्जुन धाराको नाम सुझाउनु भयो।
यो भनेको चाहिँ नि बाजे, भीष्म भाइ, ल यहाँ हेर्नु, यो भनेको छ नि, यो चाहिँ हाम्रो बाइकको ट्रायल दिने ठाउँ। तपाईँहरूले यहाँ आएर होइन, मजाले बाइकको ट्रायल सिकेर मजाले गएर यसको मोटामोटी हामीले कस्टको बारेमा सोचेको छैनौँ होइन, यसलाई बिस्तारै हामी सुधार गर्दै जान्छौँ अहिले। यो चाहिँ यसो फोटोसोटो खिच्नुको लागि, त्यतिको लागि मात्रै हो यो। लडिन्छ है भाइ, लडिन्छ। अब यो पानी भनेको अब यही हो, वाटर फाउन्टेन। अब यसो कोसिस त गरेको, मोटर पनि हेभीको राखेको थिएन। एउटा यसको जन्म 563 BC मा रहेछ कपिलवस्तुमा। यो चाहिँ बाजेले मलाई गिफ्ट दिनुभएको है। यो चाहिँ मायाको चिन्ह, सुबेदार वीरबहादुर गुरुङ, मेरो बाजेले मलाई किनिदिनु भएको यो चाहिँ। अब यो खोल्नु पर्यो, खोल्ने हो, बाजेले आउनु, यो बाजेले यो यता आउनु, त्यो त बाजेले खोल्नु।
माथि जानु पर्यो नि त।
बाजेलाई म लगिहाल्छु नि। बाजे जानु। माथि चढ्नु अर्कोमा, अर्को स्टेप पर्दैन। चढ्यो।
बुद्धलाई टिका लगाइदिनु हो।
ल।
बुद्ध भगवान मैले चढाएको है, मेरो नाम छ हेर्नु। बाजेको तर्फबाट ल। ल, बुद्ध भगवान मैले तपाईँलाई चढाएको, तपाईँले राम्रो फलिफाप गरोस्, उन्नति गराइदियोस्। रविन्द्र, उसको बाट छोरै छोरा दुईटा एकै
बाजेले छोरा चाहिँ नछोड्ने भयो त। लु, टिका। ल। कानमा लगाइदिनु, कहाँ लगाइदिनु? माथि। भयो, भयो, ल। हरि भाइ, पक्र। होइन, अब हाम्रो वार्ड अध्यक्षज्यू भीष्म भाइले अब यो उद्घाटन गर्दै हुनुहुन्छ आज। ल।
म त आउनु परेन होइन, ल पछाडिबाट।
नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय नमः शिवतराय। ओम नमः शिवाय।
ओम नमः शिवाय।
ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। ऊ त्यस्तो तिनवटा होइन?
यहाँ रहेछ, यहाँ रहेछ। सर, यो
शङ्कर भगवान जय।
यताबाट। साउनमा शिवजीले एकदम कृपा गरून्।
बाजे यता आउनु ल भाइ, भीष्म भाइ। अब यो भनेको चाहिँ हाम्रो खुकुरी, क्रस खुकुरी, नेपालको राष्ट्रिय के भन्छ चिन्ह खुकुरी, हतियार।
यहाँ फोटो खिच्ने नै हो यहाँ।
अनि यहाँ भनेको चाहिँ लुम्बिनी मायादेवीको पोखरी सहित बनाइएको छ।
बुद्धले नुहाउने तालाब।
के बोलो फेरि यहाँ? यता बाजे अङ्कल, यो चाहिँ हाम्रो बौद्धनाथ है, बौद्धनाथ। यति एट्र्याक्सन भनेको चाहिँ हाम्रो श्री 5 बडा महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव, उहाँको सन्तानै राखिएको छ यहाँनिर, ऐश्वर्या।
यो राजाको राख्नु
अब गणतन्त्र यस्तो तन्त्र भनेर त होइन, विशेष गरेर यो जुन यो साइडमा जति पनि छ नि, यो नेपालको जति पनि अब फेमस अब राष्ट्रिय चिन्हहरू, त्यसको लागि राखेको मात्रै हो, चिनाउनको लागि मात्रै हो। अब फर इक्जाम्पल यहाँ born 28 December Shah ruler and king of Nepal from 1972 to 2001 भनेपछि दसौँ शाहवंशीय राजा हुनुहुन्छ उहाँनिर। डाइड 1 जुन 2001, 1 जुनमा मर्नु भएको छ 2001मा, एज 55, 55 वर्षको एजमा नारायणहिटी रोयल प्यालेसमा मृत्यु भएको रहेछ। उहाँको त्यही अब त्यो victim of the Nepalese royal massacre. लु पूर्वबाट चाहिँ।
यहाँ पूर्वबाट उता पश्चिमबाट।
म नि यहाँ चढ्नुपर्छ ल, चस्मा फुस्किनु सक्छ क्या, राजाको चस्मा फुस्किनु, त्यसलाई खोल्नु पर्छ, यसो डाइरेक्ट माथि जानु खोल्छ।
टिका लगाइदेऊ।
होइन, फेरि किनिदिएको अस्ति बर्थडेमा किनिदिएको।
यहाँ राजासँग माथि नै।
हँ?
त्यो तल भाउजू।
जानु माथि। यो खोलिदिनु त, यसलाई माथिबाट तान्नु, माथि।
अरे अरे।
लगाइदिनु।
एक राउन्ड लगाइदेऊ।
रानीको निम्ति राम्रो। बाजेको फोटो कम्पलसरी है जहाँ पनि बाजेको चाहिँ। अब यता हाम्रो श्री 5 महाराज धीराज दिपेन्द्र वीर विक्रम शाहदेव, उहाँ चाहिँ हाम्रो राजा वीरेन्द्रको जेठा छोरा हुनुहुन्छ। उहाँ चाहिँ अब बोर्न 27 जुन 1971 नारायणहिटी रोयल प्यालेसमा जन्मिनु भएको रहेछ। Was the king of Nepal for 3 days. उहाँ चाहिँ 3 दिनको लागि मात्रै राजा हुनुभएको थियो। डाइड 4 जुन 2001, 4 जुनमा मृत्यु भएको रहेछ। अनि एज 29, 29 वर्षको उमेरमा उहाँको मृत्यु भएको रहेछ। किङ वीरेन्द्र मिलिटरी हस्पिटल छाउनी, उहाँ चाहिँ किङ वीरेन्द्र मिलिटरी हस्पिटल छाउनीमा मृत्यु भएको रहेछ।
उसलाई खोल्नु ला।
को? सिडु साहबलाई?
सिधै साहबले खोलो।
सिडु साहब पनि यहाँ हुनुहुन्छ।
तर बाटो चाहिँ बन्नु पर्यो। बाटो चाहिँ बनेन भने फेरि खैरात छैन।
ल है ल।
अरे अरे यार।
दिपेन्द्र।
यहाँ फोटो खिचिदिनु मेरो।
बाजे एकछिन, बाजे एकछिन।
टिका लगाइदेऊ।
यता अङ्कल आउनु न अब उता। अब हाम्रो श्रुतिपट्टि होला, पहिला दिपेन्द्र पछाडि सायद श्रुति नै होला जस्तो लाग्छ होइन, छोरा चाहिँ कान्छा होला। ए हो ल, यहाँ चाहिँ श्री 5 अधिराजकुमारी श्रुति राज्य लक्ष्मी देवी शाहदेव, उहाँ चाहिँ बोर्न 15th of October 1976मा रहेछ नारायणहिटी रोयल प्यालेसमा। अनि उहाँ चाहिँ 1 जुनमा मृत्यु भएको रहेछ। अनि एज 24, उमेर 24 वर्षमा किङ वीरेन्द्र मिलिटरी हस्पिटलमा मृत्यु भएको रहेछ है त। उहाँ चाहिँ अब हाम्रो अङ्कल पूर्व वडा अध्यक्षज्यूले खोलिदिनुहुन्छ। लास्टको चढ्नुहुन्छ, सक्नुहुन्छ। यता साइडपट्टि छ ल, यसको चढ्नु छिर्नु के हुँदैन, साइडपट्टि खोल्नु। श्रुति ल
Thank you, thank you.
ल फोटो खिचिदिनु अङ्कलको।
नमस्कार है। टिका लगाइदेऊ, टिका लगाएर फुल चढाऊ, त्यो पनि निकाल।
ए टिका अङ्कल। ल
टिका फुल यहाँ बस्नु, फोटो खिचिदिनु।
बाजेले आउनु बाजे।
यसलाई कालो भएछ, तेल लाउनु है,
ओके
तेल लाउनु, यसलाई कालो भयो। पलिस लगाइदिनु।
बाजेले त आउनु भयो, पुग्छ। बाजे त आउनु, ल चढ्नु बाजे, चढ्नु माथि।
ठेट म यता जान्छु यार।
ल श्री 5 अधिराजकुमार निराजन वीर विक्रम शाहदेव, हाम्रो स्वर्गीय राजा वीरेन्द्रको कान्छा सुपुत्र। उहाँ चाहिँ 6 नोभेम्बर 1978मा नारायणहिटी रोयल प्यालेसमा जन्मिनु भएको रहेछ। अनि डाइड 1 जुन 2001, 22 वर्षको उमेरमा उहाँको मृत्यु भएको रहेछ। बाजे ल अब यो चाहिँ घन्टाघर build by Rana prime minister Bir Shamsher, Bir शमशेरले बनाउनु भएको रहेछ त्यही घन्टाघर है। सानो मिनी घन्टाघर उर्लाबारीमा घुमौँ
हेर्नु मन लाग्यो यहाँ आउँदा भयो।
आउँदा भयो है। मोटामोटी सेम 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 नै छ।
काठमाडौँ जान सक्ने जाने, नसक्ने यहाँ
हस् यो चाहिँ धरहरा, नौतले धरहरा।
यहाँबाट यता छिरेर यस्तो राम्रो लाग्दो रहेछ क्या किचन।
हुन्छ ल हुन्छ, फेरि यहाँबाट जाउँ न, यहाँबाट अप्ठ्यारो छ फेरि। यो चाहिँ Dharahara build in 1832 by prime minister Bhimsen थापाले बनाएको रहेछ यो चाहिँ धरहरा।
मजाले खोलेर चराहरू बस्ने भने।
हो
यो काँडा चाहिँ सबै
चरा बस्ने।
हुन्छ। हेलो विकासजी, हेलो, के छ सर? ल त्यो आज म टिका लगाइदिन्छु, पैसा पनि दिन्छु आज पैसा। यहाँ विकासजी है, हाम्रो प्रोजेक्टको पार्टनर पनि हुन्छ।
पैसा कति, पैसा कति, पैसा चाहिँ कति
यहाँ बोलिरहेछ यहाँ विचार गर्नु
ठिक छ त नि?
ल पैसा हाम्रो कन्सर्ट हुन्छ। यहाँ चाहिँ अब के अरे 20-25 जना अट्ने एउटा रुम छ। यहाँ चाहिँ तपाईँहरू प्राइभेट प्रोग्राम गर्नु सक्नुहुन्छ। उहाँ पर पनि छ एउटा रुम, त्यो पनि प्राइभेट यसो एसी भएको, यहाँ पनि एसी भएको। अनि तल माथि बसेर खाने। यहाँ चाहिँ किचन, ककटेल टेबल भन्छ यसलाई चाहिँ होइन। ल भयो होला उता ल उहाँ पनि हाम्रो प्रोजेक्टको यहाँनिर होइन। हाम्रोमा उता फुटसल, भलिबलदेखि लिएर बास्केटबल, क्रिकेट प्र्याक्टिस गर्ने, पेन्टबलहरूदेखि लिएर सबै कुरा, स्केटिङहरू खेल्ने सबै छ होइन। यो चाहिँ नेक्स्ट टाइम अर्को दसैँमा हाम्रो ग्रान्ड ओपनिङ हुन्छ। त्यतिखेर यहाँहरू सबैलाई बोलाएर फेरि एकचोटि हामी फेरि ग्रान्ड ओपनिङ गर्नेछौँ। ग्रान्ड ओपनिङ चाहिँ दसैँमा ल। यो पनि हाम्रो ओपनिङ हो। अहिले जस्ट अहिले चाहिँ हामी अब बर्खा लाग्यो होइन, काम गर्नु गाह्रो हुन्छ। हाम्रो स्टाफहरू पनि एकदम नयाँ नयाँ हुनुहुन्छ सबैलाई। हाम्रो यो लर्निङ भर्सन मात्रै अहिले हामी सिक्दै मात्रै छौँ होइन। दसैँसम्ममा हामी सायद पर्फेक्ट भइसक्छौँ अनि ग्रान्ड ओपनिङ गर्छौँ दसैँमा चाहिँ। गल्ला त यहाँ छ कि गल्लाको चाबी नै हरायो। एक्सक्युज अस, टाइम पास गर्न सकिन्छ यहाँ पनि। हस् लोकेसन यो ठ्याक्कै उर्लाबारी 3 पर्छ, किसान चोक। किसान चोकबाट दक्षिणदेखि लगभग 133 50 किलो 50 मिटर तलतिर भनौँ न, तल्लोपट्टि।
यान्तु देवागण पुनरागमनाय च। आज आवाहनं न जानामि न जानामि तवादनं पूजां क्षमतां परमेश्वर। ओम देव शान्तिः अन्तरिक्षं शान्तिर्पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः।
अब यो चाहिँ क्याफे भइहाल्यो होइन, अघि तपाईँले देखिहाल्नुभयो। अब यहाँ चाहिँ यो चाहिँ हाम्रो भिआर गेम जोन भन्छ। अनि यतापट्टि चाहिँ snooker, ए sorry table tennis, indoor table tennis छ। यो चाहिँ केटाकेटीलाई खेल्ने हो होइन। यहाँ जति पनि बाटोहरू बनाइएको छ, जिगज्याग बाटोहरू सबै यो लगेर खेल्ने हो। यो लगभग अलमोस्ट फ्री अफ कस्ट हो। यो इन्ट्रान्समा 100 रुपियाँ लाग्छ, त्यो भइसके पछाडि अलमोस्ट यो फ्री नै हो। यो चाहिँ टेबल टेनिस भयो, इन्डोर टेबल टेनिस। त्यो तिनीहरूको सबै यस्तो निर्धारण भएको छैन, आज फर्स्ट डे होइन, भरे भोलि अब हतारमा गरियो, भरे भोलि म सबै यसको रेकर्डहरू तपाईँलाई बताउँछु ल। यो चाहिँ भिआर गेम जोन हो। यहाँ चाहिँ हाम्रो आउनु मिल्दैन यसलाई चाहिँ। यो चाहिँ अब आँखामा लगाइसकेपछि होइन, अब त्यो विभिन्न प्रकारको उकालो ओह्रालो बाटो के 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 आउँछ नि होइन, त्यसमा चाहिँ अब गाउँलोट यहाँ अहिले विभिन्न हुन्छ, यसो नाच्नु पनि पाइयो, यसमा टेबल टेनिस खेल्नु पाइयो, जे गर्नु पनि पाइन्छ क्या। अब यसमा उकालो ओह्रालो बाटो आयो भने चाहिँ यसमा चढ्ने हो होइन। यसमा चाहिँ गेम डाउनलोड गर्नु पऱ्यो किनेर, त्यसपछि महिनापछि चेन्ज गर्नु पनि सकिन्छ। हाम्रो गीत डाउनलोड गरेर जस्तै हो मोबाइलमा क्या, यो सजिलै छ यो। ल हस्, यसको मोटामोटी त्यही 1-2 सय नै हो प्रोभाब्ली।
यसको लागि चाहिँ के छ कस्टहरू के छ?
यहाँ पूर्वाञ्चल त के सबैभन्दा सस्तो नै हुन्छ हरेक कुरा यहाँनिर होइन। उयो परको भने चाहिँ स्केट बोर्ड ग्राउन्ड हो होइन, त्यहाँ चाहिँ स्केटिङहरू खेल्ने। हजुर, यो यत्तिकै केटाकेटी चढ्ने होइन, रमाइलो गर्ने मात्रै हो, त्यस्तो नझर्नु पर्ने हो। हजुर हेलो, मजाले लिएर खेल, यता खेल,
खेल्नु खेल्नु स्केटिङ आउँछ कि आउँदैन?
जाऊ खेल छ त्यहाँ। ल यो चाहिँ स्नुकर हाउस भयो, एउटा स्नुकर छ यहाँनिर। यो चाहिँ अब इटालियन बोर्ड भयो, यो चाहिँ इन्डियन बोर्ड। अब यति नै त हो नि यहाँको बारेमा। त्यसको लागि पनि एकदमै सुलभ छ। नर्मली मैले सुने अब कता कता अलिअलि बढी कस्टली नै छ र यहाँ चाहिँ एकदमै 100 रुपिस मात्रै एक फ्रेमको। धेरै नै मैले अघि तपाईँहरूलाई भनेँ नि, जहाँसम्म लाग्छ धेरै नै सस्तो छ यहाँनिर, सस्तो पारिवारिक वातावरण बनाउनु खोजेको मात्रै हो। ल एकचोटि देखाउनुहोस् त। यो चाहिँ हाम्रो लुडोको बोर्ड भयो, गटी यता ठुलो ठुलो छ, त्यो चाहिँ गटी फाल्ने, अनि फालेपछि 5 आयो भने 5मै जाने मान्छे चाहिँ गटी अर्को गटी होइन, चढे जस्तो गर्ने, भर्याङमा आयो भने आफै चढ्ने, रमाइलो यसो।
ए रमाइलो।
रमाइलो लागि मात्रै यो।
स्पिड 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 पो चलाउनुपर्छ त। त्यस्तो माथि माथि चलाउनुपर्छ।
यतापट्टि चाहिँ हाम्रो अब स्पोर्ट्सको होइन, यो चाहिँ अब बास्केटबलको भइहाल्यो। यहाँ चाहिँ फुटसल छ, यो चाहिँ भलिबल। अब फुटसल चाहिँ यो भनेको अब राति पनि खेल्नु पाइयो, लाइटहरू सबै जडान गरिएको छ। इभन भलिबल पनि अनि बास्केटबल पनि राति पनि खेल्नु पाइयो। पल्लोपट्टि चाहिँ ब्याडमिन्टनको छ, दुईवटा कोर्ट छ। त्योभन्दा उतापट्टि चाहिँ क्रिकेट खेल्ने ठाउँ छ। क्रिकेट खेल्ने भन्नाले ग्राउन्ड होइन, प्र्याक्टिस गर्ने ठाउँ हुन्छ नि, जुन नेट लगाएर त्यो खालको छ। त्योभन्दा उतापट्टि चाहिँ पेन्टबल छ। पेन्टबल चाहिँ अहिले रिसेन्टली यो बर्खायामले गर्दाखेरि अलिअलि पानीहरू जमेर झारहरू उम्रेकोले गर्दाखेरि अहिले हामी युजमा ल्याएको छैनौँ। सायद सम्भवतः दसैँदेखि त्यो चाहिँ सुरु हुन्छ। अनि उता पछाडि बार्बिक्यू स्पोट पनि छ, त्यो पनि अलिकति यो बर्खाले गर्दाखेरि अलिकति बाहिरको भएको कारणले गर्दाखेरि त्यसलाई पनि युजमा ल्याएको छैनौँ। दसैँदेखि चाहिँ सायद सबै कुरा नै ओपनिङ हुन्छ।
के के छ त यो रिसोर्टमा चाहिँ? के के हेर्न पाउँछन् यहाँ आउने मान्छेहरूले चाहिँ?
यहाँ आउने मान्छेले अघि मैले पनि सुरुमा पनि भने, यहाँ चाहिँ विशेष गरेर अब हामीले हाम्रो के अरे राजा वीरेन्द्रको सन्तानै राखिएको छ। सायद यो चाहिँ अब पूर्व त कुरै जानु नजाऊँ, अब नेपालमै सायद छैन होला होइन, उहाँको सन्तानै राखिएको छ। त्यसै गरेर
नेपालको पहिलो भन्दाखेरि
सायदै भन्नु मिल्छ होला, जहाँसम्म अब हामीले पूर्वदेखि पश्चिम घुमेर आउँदाखेरि कहीँ पनि देखिएन होइन। सायद मलाई जहाँसम्म लाग्छ यो नेपालमै पहिलोचोटि हो। त्यसपछि अब हामीले यहाँनिर सानो सानो साइजमा घन्टाघर, धरहरादेखि लिएर मायादेवीको मन्दिर, लुम्बिनी, त्यसै गरेर बौद्धनाथदेखि लिएर सबै नै अब त्यो शिवजी बुद्धको मूर्ति त सायद जहाँ तहीँ पनि भेटिहालिन्छ होइन, सबै कुरा राखेको छ। त्यसै गरेर यहाँनिर अब बाइकको ट्रायल दिनको लागि अब प्र्याक्टिस गर्ने ठाउँदेखि लिएर
निःशुल्क हो कि शुल्कमा बाइकको ट्रायल?
अनि सबैमा शुल्क एकदमै सहज शुल्क। तर जहाँ बजारमा जति छ नि, जस्तै बाइकको ट्रायल दिने ठाउँमा हामीलाई लाग्छ 2-3 राउन्ड घुमाएको 500 देखि 1000 रुपियाँ लिन्छ होइन, त्यस्तो यहाँ केही पनि पर्दैन, 100 200 म्याक्सिमम् भनेको एकदमै सहज शुल्कमा।
त्यो चाहिँ इन्ट्रान्स र त्यो अलग अलग हो कि
इन्ट्रान्सको चाहिँ अलग्गै हो होइन, तर छिरिसके पछाडि पनि त्यो दुईवटा जोड्दाखेरि पनि त्योभन्दा तल नै हुन्छ हाम्रो रेट, तलै आउँछ होइन।
तलै हुन्छ?
यहाँनिर अब खेल्ने कुरामा अर्को स्केटिङ पनि मैले भन्नु बिर्सेछु, स्केटिङ पनि छ होइन। अनि यहाँनिर बच्चा ठुलो जसले पनि खेले हुन्छ।
स्केटिङ चाहिँ बच्चाहरूको लागि ठुलोको लागि?
यहाँनिर इटरीदेखि होइन पैसा लाग्छ सबैको, एकदमै सहज शुल्क।
त्यो चाहिँ फ्री अफ कस्ट हो कि अब
यहाँ चाहिँ इटरीदेखि धरानको भाइहरू पनि एकदमै खेल्नु आउने गरेको छ होइन। ओपनिङ नभइकन पहिला पनि धेरैचोटि आएको छ उहाँहरू। उहाँहरूले भन्छ यो खालको ग्राउन्ड सायद बुटवलमा अलिकति छ, नभए यो साइजको ठुलो ग्राउन्ड पूर्वमा छैन भन्ने उहाँहरूको भनाइ है। फेरि मलाई
स्केटिङहरूमा प्रशिक्षकहरू राख्नु भएको छ कि छैन?
त्यो त छैन होइन, तर अब हामीले के चाहिँ राखेको छौँ भने एउटा हाम्रो स्टाफ हुन्छ, सानो सानो नानीहरू लड्दा ओर्दा यसो पक्रिदिने चाहिँ हुन्छ, उनीहरूलाई सिकाउनु त उहाँहरूले पक्कै जान्दैन, त्यसो पक्रेर हात पक्रेर डुलाइदिने चाहिँ हुन्छ।
जस्तो प्रवेश गर्दा कति शुल्क लाग्ने?
प्रवेश गर्दाखेरि 100 रुपियाँ हो। तर अब यहाँ उर्लाबारी जति पनि आफ्नो आफ्नो साथीभाइ इष्टमित्र हुनुहुन्छ नि, उहाँ रेगुलर आउँदाखेरि अब रेगुलर काट्ने कुरो पनि भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले 1000 रुपियाँ एक वर्षको एउटा मेम्बर बनाइदिएको छु। मेम्बर बनिसकेपछि एक वर्ष जतिचोटि आएर छिरे पनि भयो। किनभने उहाँ यहाँ कोही कोही भनेको अब स्नुकर खेल्नु आउँछ, स्नुकर छ, टेबल टेनिस खेल्नु आउँछ, कफी खानु आउँछ, उहाँहरूले डेली टिकट काटेर छिर्ने कुरा भएन। त्यो भएर कहिले एकचोटि मेम्बर बन्ने, एक वर्ष मजाले छिर्नु निक्लिनु जतिखेर पनि पाइयो।
जस्तो फेरि अफरहरू छ कि छैन?
त्यो मैले सोचेको छुइनँ, तर तपाईँहरूले मलाई फोन गरेर अथवा हाम्रो कन्ट्याक्ट नम्बरमा फोन गरेर आज हामी बर्थडे गर्छौँ, हामी 20 जना आउँछौँ, हामीलाई कुनै एउटा हल चाहियो भन्नुहुन्छ भने त्यसमा म्याक्सिमम् भनेको 5 जनाको टिकट काटे पुग्छ। फेरि एकदमै सुलभ, त्यो 20 जना काट्नु पर्दैन।
अनि जस्तो कुनै कुनै अब बच्चाहरू लिएर आउनुहुन्छ नि साप्ताहिक रूपमा, अब इन्जोय गर्नेहरू परिवारहरू, त्यस्तो लागि के छ?
विद्यालयहरूको
परिवारै लिएर आउँछ नि कतिले।
मैले बुझेँ, त्यही त मैले बुझेँ। अब त्यो बारेमा सोचेको छैन होइन, सायद त्यो बारेमा अब सोचेर एकचोटि तपाईँहरूलाई त्यो प्रश्न आइदिएछ, त्यही त नि।
सोच्नुभन्दा अगाडि प्रश्न आइदिएछ।
जस्तो कति लगानी, कतिजना तपाईँहरू साझेदार हुनुहुन्छ त्यो बारेमा पनि बताइदिनु।
ओके, यसमा हामी 4 जना छौँ। एकजना चाहिँ हामीले काम गर्दा गर्दै यो कोरोनाको बेलामा कोरोनाको कारणले उहाँको मृत्यु भयो। अनि अहिले हामी 4 जना, उहाँसहित 4 जना छौँ।
नाम पनि भन्नु।
नाम पनि उहाँ मृत्यु हुने हाम्रो मृतक भोजराज राई हुनुहुन्थ्यो, त्यसपछि हाम्रो साथी विकास राई, अनि अहिले आएर हाम्रो हरि धिमाल उर्लाबारी मङ्गलबारेकै भाइ हो।
कति लगानी गर्नुभएको छ?
लगानी मोटामोटी एक्ज्याक्टली यति त छैन, तर 11देखि 12 करोडको बिचमा पुगिसक्यो।
12 करोड।
मोटामोटी 11देखि 12 करोडको बिचमा
खेलकुदको सबै रहेछ नि त यहाँ होइन?
हो भाइ। त्यही त एक खालको अब बजारमा हेर्दाखेरि बजारमा अब के अरे व्यवसायको त एकदमै धरापमा छ होइन, त्यही पनि एक खालको नयाँ अलिकति होपफुल चाहिँ छु म, हेर्दै जाउँ अब।
जस्तो यस्तो आर्थिक सङ्कटको बेलामा यति ठुलो लगानीले खोल्नु भएको छ, कतिको जोखिम र सम्भावना देख्नुहुन्छ?
यसको मेरो एन्सर चाहिँ के छ भने, मैले यो अस्ति नैदेखि ओपनिङ गर्छु भन्दै भन्दै लागि पर्दा पर्दै आर्थिक कारणले कति गाह्रो भयो होइन, त्यही भएर मैले अब यो बर्खा होस् कि जे होस् होइन, सामान्य ओपनिङ चाहिँ गर्छु भनेर समाजमा लाज पनि भइसक्यो। त्यही भएर चाहिँ लु सामान्य ओपनिङ चाहिँ गर्दै गर्छु। हामी जति पनि स्टाफहरू छौँ होइन, सबैजना एकदमै नयाँहरू छौँ होइन, के अरे सबैजना पर्फेक्ट छैन, त्यही भएर यो हाम्रो अनुभव गर्ने एउटा पिरियड हो होइन। त्यही भएर हामी यो 2 महिनाको बिचमा चाहिँ एकदमै अनुभव बटुल्ने उयसमा छौँ। त्यसपछि दसैँमा चाहिँ ग्रान्ड ओपनिङ गर्ने तर्खरमा छौँ हामी।
जस्तो कति क्षमताको यो रिसोर्ट हो? यहाँ चाहिँ कति मान्छे
क्षमता भन्नाले मान्छे त अब मेरो त्यो इभन त्यो हाम्रो रेस्टुरेन्टमै 500 देखि 1000 स्ट्यान्डिङ मान्छेहरू हुनसक्छ होइन, बसेर उठेर। अनि भित्र त अब लगभग 2-4 हजार त हुनुपर्ने हो जहाँसम्म लाग्छ एकचोटिमा।